वाम राजनीतिमा नयाँ अध्यायको सुरुवात, 8 दल एकजुट, कार्तिक 19 गते हुँदैछ घोषणा। नेपालको कम्युनिस्ट आन्दोलनमा एकताभन्दा धेरै विभाजनको इतिहास रहेको छ। दलहरूको सूची लामो छ। धेरैले दलको संख्यालाई लिएर आश्चर्य व्यक्त गर्छन्। किन यति धेरै दल, दलहरू किन एकजुट हुँदैनन्? अब इतिहासको यस तथ्यमा राम्रो पक्ष पनि जोडिँदैछ। राजनीति एउटा ऐतिहासिक घटनाको घडीमा आइपुगेको छ। 8 दलहरूबीच एकताको सहमति भएको छ। एकताको कदमपछि मुलुकको राजनैतिक अवस्थामा परिवर्तन आउने विश्वास लिइएको छ। यो निर्णायक प्रयासलाई वाम राजनीतिमा नयाँ अध्यायको सुरुवातका रूपमा हेरिँदैछ। यही कार्तिक 19 गते विभिन्न 8 पार्टीबीच एकता हुने भएको छ। ती पार्टीले आइतबार पार्टी एकता सहमति पत्र जारी गरी 19 गते एकता घोषणा गर्ने जनाएका हुन्। सहमति पत्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, नेकपा माओवादी समाजवादी, नेपाल कम्युनिस्ट पार्टी चिरनपुन, नेकपा साम्यवादीका नेताहरूले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा भनिएको छ, पार्टीको एकता राष्ट्रिय सम्मेलन एकता प्रक्रियामा सहभागी सबै घटकका केन्द्रीय समितिको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र र अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायतका कार्य गरिनेछ। पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद, नेपाली क्रान्तिको कार्यक्रम, नेपाली विशेषताको वैज्ञानिक समाजवाद, पार्टीको तत्कालीन कार्यनीति, पुँजीवादी जनक्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिने जनाएको छ। पार्टी एकताबारे थप प्रश्न पार्दै भनिएको छ, पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता हो। आन्दोलनको स्वरूपमा आन्दोलन मूलत शान्तिपूर्ण हुने र परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका सबै मोर्चा प्रयोग गरिने उल्लेख छ। यस्तै आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिने सहमति पत्रमा जनाइएको छ। सहमति पत्रमा भनिएको छ, केन्द्रीय समितिको गठन एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिनेछ। केन्द्रीय समितिभित्रको संरचना केन्द्रीय समिति, राजनैतिक समिति, सचिवालय, कार्य संयोजन समिति हुनेछ।